यो पछाडि मेरो पछाडि ब्याकग्राउन्डमा तपाईले हेरिनु भएको छ, यो चाहिँ दैलेख जिल्लाको डौसुरको हुड्के नाच हो। यो दैलेख हुड्के नाचका हिसाबले धेरै प्रख्यात जिल्ला हो। तपाईले हेर्नुहुन्छ उहाँहरू जो नाचिरहनु भएको छ, उहाँको चाहिँ बाउले चाहिँ राजा वीरेन्द्रको निजी घरमा गएर कार्यक्रममा गएर उहाँले चाहिँ हुड्के नाच देखाएर सुनको तगमा पाएको भन्ने पनि छ। त्यसो भएको हुँदाखेरि उहाँहरूको चाहिँ एकदमै गाउँघरका विवाह, व्रतबन्ध, रतेउली, विभिन्न मनोरञ्जन जात्रा मेलामा हुड्के नाच चाहिँ देखाएर एकदमै भरपुर पब्लिकलाई चाहिँ मनोरञ्जन दिने उहाँहरूको मिसन अनुसार विगत धेरै वर्षदेखि उहाँहरू काम गर्दै आउनुभएको छ। उहाँहरूको सम्मान स्वरूप जे होस् नगर सरकारले डौसुर भन्ने ठाउँमा हुड्केको प्रतिमा पनि बनाइदिएको छ। त्यसो भएको हुँदा हामीले यस्ता कला संस्कृतिहरू, संस्कारहरूलाई हामीले जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ। विभिन्न कला साहित्यहरू छन्, यी कला साहित्य संस्कार संस्कृतिहरूलाई चाहिँ जगेर्ना गरेर लिनुपर्छ। हाम्रो चामुण्डा बिन्द्रासनी नगरपालिकामा थुप्रै जस्तो पञ्चे बाजा, त्यसपछि गएर हुड्के, त्यसपछि ढोलक, अनि त्यो नाचहरू पनि नाच्ने गरिन्छ। त्यसपछि माथि मगर गाउँमा चाहिँ तारामी नाच पनि त्यहाँ नाच्छन्। त्यसपछि अन्य नाचहरू पनि छ त्यहाँ। त्यो नाचहरूलाई हामीले चाहिँ एकदम संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ र हाम्रो नगरमा चाहिँ यस्ता मेला महोत्सवहरूमा यस्ता नाचहरू, झाँकीहरू प्रस्तुत गरेर हामीले पर्यटकहरूलाई चाहिँ मनोरञ्जन दिने, त्यसपछि त्यो पर्यटकहरूबाट चाहिँ हामीले इन्कम, डलर इन्कम गर्ने एउटा स्रोतको रूपमा यसलाई विकास गरेर लैजानुपर्छ हैन। यो असाध्यै राम्रो, पब्लिकहरूले हरेक मेलामा त्यति बेला चाहिँ केही नगरे पनि हुड्के त नचाऊ भन्थे के, अनि हुड्के नचाएपछि त्यो चाहिँ विवाह एकदमै धुमधाम भएको मानिन्थ्यो। अहिले विवाहका चलन कल्चरहरू पुरै चाहिँ नेगेटिभली अगाडि बढिराखेका छन्। तपाईँ हामीले हेऱ्यौँ भने लाखौँ रुपियाँ खर्च गर्ने, अझ 20 लाखको 50 लाखको रक्सी खुवाउने, ठुल्ठुला पार्टी प्लेसहरूमा चाहिँ विवाह गर्ने, त्यसपछि प्लेटको हिसाबले चाहिँ त्यहाँ पैसा दिने, पार्टी प्लेसले पैसा कमाउने अनि पैसा विवाह गर्ने मान्छेले उडाउने, अन्तत त्यो विवाह पनि धेरै नटिक्ने के, एक महिना हप्ता दिन उस्तै पऱ्यो भने 5-6 महिना एउटा बच्चा जन्मिन बित्तिकै विवाह बिछोड हुने त्यो प्रचलन छ। यो प्रचलनलाई पनि हटाउनुपर्छ र यसलाई साँच्चैकै नयाँ संस्कार संस्कृति जो हाम्रो पुरानो चाहिँ कल्चर छ त्यसलाई नयाँ अहिलेको संस्कारको रूपमा कन्भर्ट गरेर लैजानुपर्छ। धन्यवाद।